नमस्कार साथीहरू, आज हामीहरू मुलाको पातको स्वादिलो अचार बनाउने छौँ अनि त्यसमा अलिकति आलु पनि मिक्स गर्नेछौँ। त्यसको लागि सर्वप्रथम मैले पखालेर राखेको मुलाको पात अनि आलुलाई लिएँ। आलुलाई तासेर त्यसलाई सानो सानो टुक्रामा काटेर उमाल्नलाई राखेँ अनि यसलाई सानो सानो टुक्रामा काटेर तयार पारेँ। अनि अघि उमाल्नलाई राखेको आलुलाई निकालेर त्यसमा मैले यसलाई करिब 2-3 मिनट जति छोपेर पकाएँ। यसलाई धेरै बेरसम्म पकाउनु हुँदैन साथीहरू, त्यसैले यतिको भयो भने हामीहरूले अर्को भाँडामा निकाल्नुपर्छ। अर्को भाँडामा निकाल्दाखेरि यसमा कति पनि पानी हुनु हुँदैन। त्यसमा निकाल्दा अलिअलि पानी थियो, त्यो पानी निचोरेर सबै फालेँ मैले। अनि यसमा हाल्नको लागि यता मसलाहरू तयार पारेँ। एउटा सानो प्यानमा 1 चम्चा तिल, आधा चम्चा मेथी अनि अलिकति रायोको दाना भुटेर मिक्सरमा पिसेर तयार पारेँ। अनि यसमा अघि उमालेर राखेको आलुलाई फुटाएर एड गरेँ। 1 चम्चा बेसार, स्वादअनुसार नुन, पिसेर राखेको धनियाँको ढोलो अनि जिराको ढोलो एक एक चम्चा एड गरेँ। पिरोको लागि एउटा हरियो खुर्सानी काटेर त्यसमा एड गरेँ अनि पिसेर राखेको खुर्सानीको ढोलो पनि एड गरेँ। पिरो कतिको खानुहुन्छ तपाईँहरू त्यही अनुसार एड गर्नुहोला, हामीहरू पिरो खाँदैनौँ। अघि पिसेर राखेको मसलाहरू पनि एड गरेँ अनि अमिलोको लागि एउटा कागती काटेर त्यसमा एड गरेँ। अनि अर्को भाँडामा लसुन फुराएर तेल तताएर तयार पारेको थिएँ, त्यो पनि एड गरेँ। अब यसलाई सबै मिक्स हुने गरेर राम्रोसँग मोल्नुपर्छ। यसलाई मोल्दाखेरि सबै मिल्ने गरेर मोल्नुपर्छ। अब हाम्रो मुलाको पातको अचार तयार भयो। मलाई त ढिँडोसँग धेरै मनपर्छ साथीहरू, तपाईहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। धन्यवाद।